Voice of Existence.
के छ त मेरो भाइ?
एकदम ठिक छ दाइ, तपाईँको के छ?
मेरो पनि सबै ठिकै छ। सन्चै छ भने?
एकदम सन्चै छ।
अनि हाम्रो क्र्यु मेम्बर त्यो कफी दियो त भाइ?
दिनुभयो, एकदम मिठो छ दाइ।
मिठो छ है?
एकदम।
ल, कफी खाउनु। अनि के छ त तिम्रो? अस्ति भर्खर तिमी कहाँ पो गएको थियौ?
म अस्ति भर्खर नेपाल आइडल गएर आएको थिएँ।
अनि के भयो त तिम्रो?
त्यहाँ थिएटर राउन्डसम्म पुग्न सफल भएँ। त्यही अब मेरो अलिकति कमी कमजोरी पनि थियो।
के चाहिँ ठ्याक्कै के कमी कमजोरी भयो?
अब हल्का नर्भसनेस पनि भयो, अब त्यत्रो ठुलो सो है। अब त्यहाँ लेजेन्ड्री लेजेन्ड्री सिङ्गरहरू हुनुहुन्थ्यो, उहाँहरूको अगाडि त्यहाँ उभिन सक्न पनि मेरो लागि चाहिँ ठुलो एचिभमेन्ट जस्तो लाग्यो क्या।
अरू बेला चाहिँ यस्तो अलिकति ठुलो, यो त नेपालकै ठुलै प्लेटफर्म अरू बेला चाहिँ कतै गएको थियो कि थिएन तिमी?
हजुर, हजुर। अरू बेला झापा सिङ्गिङ एन्ड डान्सिङ स्टार गएको थिएँ। त्यहाँ पनि म फर्स्ट राउन्ड हुन सफल भएको थिएँ।
सेकेन्ड भएको थियो होइन?
हजुर।
अनि केही एचिभमेन्टहरू त्यस्तो केही पुरस्कारहरू के थियो त्यहाँनिर?
थिन चाहिँ थियो दाइ, तर दिने भन्दा भन्दै उहाँहरू त्यो आयोजक टिमै भएको।
ए, आयोजक टिम भएको है?
भएको।
कसले अर्गनाइज गरेको थियो भाइ त्यो?
अन्त ड्रिम्स इन्टरटेनमेन्टले।
ए, कहाँको मान्छेहरू?
उहाँ चाहिँ त्यही धनगढी।
धनगढीबाट दमकमा आएर एउटा इभेन्ट अर्गनाइज गर्यो, अनि तिमी चाहिँ सिङ्गिङको लागि पार्टिसिपेट भयो होइन?
हजुर, हजुर।
अनि त्यो पछाडिको प्रोसेसहरू के कस्तो थियो?
मैले चाहिँ मोबाइल चलाउँदै थिएँ, फेसबुक चलाउँदै थिएँ, अनि त्यहाँ यसो स्क्रोल गर्दाखेरि अनि त्यो झापा सिङ्गिङ एन्ड डान्सिङ स्टार भन्ने मैले एउटा देखेँ कि, अनि के चाहिँ रहेछ त भनेर यसो हेरेँ ओरेँ, अनि फर्मको 1000 रुपियाँ जस्तो थियो क्या त्यो। अनि दमकमा भएको थियो अडिसन है। त्यो एक्ज्याक्ट त्यो स्कुल चाहिँ थाहा भएन, तर त्यो स्कुल माथि भएको थियो। अनि त्यो अडिसनहरू पास गरेर आएँ अरे। अनि अर्को कोरियो राउन्ड पनि भएको थियो क्या। अनि कोरियो राउन्ड हुँदाखेरि अनि कहाँ पुग्यो एक्ज्याक्ट थाहा पनि थाहा भएन कि, बिर्सिसकेँ है।
दमकै हो।
दमकै हो। त्यो त्यहाँ पनि स्कुलमै भएको थियो। ए, कोरियो राउन्ड, हाम्रो कोरियो राउन्ड चाहिँ पार्टी प्यालेसमा भएको थियो, बिर्तामोडको। त्यो एक्ज्याक्ट नाम चाहिँ थाहा भएन पार्टी प्यालेसको, तर त्यहाँ माथि भएको थियो। त्यहाँ पनि पार गर्दै गर्दै गएपछि फिनालेमा पुगेँ। फिनालेमा पुगिसकेपछि फिनाले चाहिँ सिन्धुलीमा भएको थियो कि। अनि सिन्धुलीमा गरेँ ओरेँ, अनि त्यहाँ आफ्नो पर्फर्मेन्सहरू राखेँ ओरेँ है। लास्टमा चाहिँ के भयो भन्दाखेरि सबैले पर्फर्मेन्स दिइसकेपछि अनि लास्टमा चाहिँ के भन्नुभयो भन्दाखेरि त्यहाँको आयोजकले, कुनै पनि रियालिटी सोले अगाडि नै पैसा दिँदैन भन्नुभयो क्या त्यहाँको आयोजकले। अनि किस्ता वाइज दिन्छ भनेर हामी सबैजना घर गयौँ। हामी एउटा विश्वास त होला है, होइन?
विश्वास त।
अब हामी सबैजना घर गयौँ। अब एक महिना भइसक्यो, अब पैसै आउँदैन होइन, मान्छे 2 महिना भइसक्यो छैन। त्यहाँदेखि 3-4 महिनाको अवधिमा त सम्पर्क दिने भइसक्यो।
ए, भने पछाडि जुन त्यो एउटा रियालिटी सो थियो, त्यो चाहिँ पैसा खायो अनि भाग्यो है।
हजुर। भाग्यो, भाग्यो।
लगभग कति जति तिम्रो चाहिँ जुन पाउनु पर्ने थियो?
त्यो फर्स्टलाई 1 ल्याक्स थियो, अनि सेकेन्डलाई चाहिँ 30,000, अनि थर्डलाई चाहिँ 10,000 मात्रै क्या।
लगभग यो जुन एउटा इभेन्टमा चाहिँ तिम्रो चाहिँ कति जति सक्यो त? भोटिङ पनि भयो होला त्यसमा?
भोटिङ धेरै भयो दाइ, 80,000 जस्तो सक्यो।
80,000?
हजुर।
भोटिङमा 80,000 सक्यो। अनि तिम्रो चाहिँ जुन आफ्नो मेहनत पनि सक्यो होइन?
आफ्नो मेहनत पनि सक्यो, घरबाट पनि अब गाडी भाडाहरू त फाल्टै भयो नि त।
घरबाट चाहिँ कति जति सक्यो?
सक्यो होला 20-30 हजार।
30, लगभग 130,000 जति चाहिँ सक्यो होइन?
सक्यो, सक्यो।
अनि यो कसले इभेन्ट अर्गनाइज गरेको, अनि त्यहाँबाट केही कोही नामहरू केही छ त?
छ, एउटा हुनुहुन्छ, सुदीप जोशी।
कहाँको यो मान्छे?
उहाँ त्यो धनगढीकै हो, उहाँ नै हो।
अहिले चाहिँ उहाँसँग कन्ट्याक्ट भएको छ कि
छैन?
ए, भने पछाडि कन्ट्याक्टलेस भएर त्यो मान्छे चाहिँ कतै फरारै भनौँ न अब सरल भाषाबाट भन्नुपर्दा, होइन?
कन्ट्याक्टलेस। हजुर हजुर। हामी अब फरारै चाहिँ हुनुहुन्न होला, कहीँ हुनुहुन्छ होला, तर हामीभन्दा चाहिँ अलिक टाढै हुन्छ, सम्पर्क पनि हुन्छ हामीसँग चाहिँ।
भने पछाडि जुन एउटा तिमी रियालिटी सोमा गयौ,
हजुर।
रनर अप हुनु पनि तिमीले चाहिँ सफल भयो, होइन? तर प्राइज चाहिँ पाएनौ।
रनर अप हुनु सफल पनि भएँ होइन। त्यहाँ गएर चाहिँ मैले कस्तो सोचेको थिएँ भने त्यहाँ अब जितो भने आफूले चाहेको सिङ्गरसँग गाउन पाउने भनेको थियो।
त्यस्तो पनि भनेको थियो। त्यो पछाडि चाहिँ नेपाल आइडलमा गयो, होइन त तिमी?
हजुर हजुर।
त्यसको के कस्तो थियो यो एउटा चाहिँ, तिमी कसरी गयौ अनि कहाँसम्म चाहिँ पुग्यौ त?
दाइ, नेपाल आइडलमा चाहिँ इटलीमा सिलेक्सन भएको थियो हाम्रो। इटलीबाट दिने त्यस्तै हुनुहुन्थ्यो होला 200 250जना। त्यहाँबाट 8जना जस्तो मैले सुनेको चाहिँ 8जना जस्तो सिलेक्ट हुनुभएको थियो। त्यहाँ म पर्न पनि सफल भएँ। त्यो पनि मेरो लागि एउटा ठुलो एचिभमेन्ट नै जस्तो लाग्छ दाइ। अनि त्यहाँबाट म काठमाडौँ गएँ फर्स्ट अडिसनको लागि। त्यहाँ जजेसहरूको अगाडि मैले आफ्नो प्रस्तुति राख्न पनि पाएँ है, प्रस्तुति राख्न पाएँ है। त्यहाँ गएर एउटा प्रस्तुति राख्नु नै मेरो लागि ठुलो ठुलो कुरा जस्तो लाग्यो है। त्यो उहाँ लेजेन्डरी सिङ्गरहरूको अगाडि आफ्नो प्रस्तुति राख्नु नै मलाई त्यहाँ बिग एचिभमेन्ट जस्तो लाग्यो मेरो लाइफको सबैभन्दा ठुलो। अनि त्यस्तै गरेर अब थिएटर राउन्ड भयो। थिएटर राउन्डमा चाहिँ खोइ के भयो अब नर्भसनेस हुन्छ अब है। एकैचोटि 80जनामा डाइरेक्ट टप 23 पुऱ्याउँदाखेरि अलिकति डर डर भयो क्या।
कुन गीत चाहिँ गाएको थियौ त त्यहाँनिर तिमीले?
त्यहाँ थिएटर राउन्डमा त नारायण गोपालज्यूको लोक सुनमा भन्छु राम्रो
त्यहाँको प्रोसेस चाहिँ कस्तो हुँदो रहेछ? जस्तै आफैले इच्छा गरेर गाउनु मिल्छ कि त्यहीँ दिएको हुन्छ, गीतहरू छान्न लगाएको हुन्छ, अनि त्यस्तो के चाहिँ हुन्छ?
सुट आफ्नो भोकलमा जुन सुट हुन्छ त्यही अनुसारले दिनुहुन्छ उहाँहरूले।
भने पछाडि आफ्नो जुन भोकलमा एउटा चाहिँ कुन टाइपको म्युजिक सुइटेबल हुन्छ त्यही चाहिँ गाउन दिन्छ, होइन?
हजुर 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 हजुर।
कुन गीत गायो त ठ्याक्कै तिमीले?
मैले थिएटरमा चाहिँ लौ सुन म भन्छु गाएको थिएँ, अनि अडिसनमा चाहिँ कसरी म गाएको थिएँ।
ए, दुईवटा गीत गायो, थिएटर राउन्डसम्म पुग्यौ अनि त्यहाँबाट चाहिँ आउट भयो, होइन?
हजुर हजुर
कस्तो लाग्यो त तिमीलाई जुन त्यो त्यति लेभलसम्म पुग्दाखेरि त तिमी खुसी नै थियौ?
दाइ, म खुसी पनि थिएँ, दुःखी पनि थिएँ है। त्यहाँसम्म पुग्यो, अब किन अरू राउन्ड चाहिँ पुग्न सकेन, अब के कमी कमजोरी, अब जे कुरा पनि अब हारेर त सिकिन्छ त है।
हारेर जब मान्छेको जीवनमा हार्ने उठ्ने क्रम भनेको त एउटा यो भनेको त अभ्यासै हो, एउटा लाइफ भनेको त एक्सपेरिमेन्टै हो त, होइन?
हजुर।
कहिले हारिन्छ कहिले जितिन्छ।
हो दाइ, एकदम।
अनि जुन अहिले चाहिँ के गर्दैछौ ठ्याक्कै?
अहिले म पढाइ पनि गर्दैछु र सङ्गीतालयमा सङ्गीत पनि सिक्दैछु।
ए ए ए भने पछाडि आफ्नो स्टडीलाई पनि प्राथमिकता दिइरहेछ। कतिमा पढ्छौ त?
भर्खर 11 क्लासको इक्जाम दिएर बसेँ। अब हाम्रो 4-5 दिनमा स्कुल लाग्छ होला, त्यहाँदेखि 12 पनि 12 क्लास पनि स्टार्ट गर्छ।
12मा जान्छ, होइन त?
हजुर।
अनि कहाँ पढ्दैछौ अहिले?
सुकुना माध्यमिक विद्यालय।
सुकुना है, जुन मोरङ जिल्लाको चाहिँ ठुलै कलेज हो।
ठुलै हो दाइ, ठुलै कलेज हो।
अनि आउने दिनमा चाहिँ आफ्नो जुन कला क्षेत्रलाई चाहिँ कसरी अगाडि बढाउने भनेर सोचेको छौ त भाइ तिमीले?
अहिले चाहिँ दाइ अब त्यो पनि एउटा सोचिरहेको छु है, तर अहिले विशेष ध्यान मैले पढाइ र साधनामै लगाएको छु।
भने पछाडि अझै पनि प्रयास गर्छौ होइन त त्यस्तो प्लेटफर्ममा जानुको लागि?
जारी नै छ दाइ। हजुर हजुर हजुर, एकदम
एउटा गीत गाइदिनु न त।
हुन्छ दाइ। मैले चाहिँ नेपाल आइडलमा गाएको कसरी म भुलेँ भन्ने गीत गाउन चाहन्छु। कसरी म भुलेँ, के तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा के भाका, कसरी म बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा केमा भुले, कसरी भुले, केमा।
ओ my God, निशब्द क्या भाइ म। अब योभन्दा अगाडि पनि मैले लगभग दुई तिनवटा इभेन्टमा तिमीसँग कोअर्डिनेट भएर चाहिँ काम पनि गरेको होइन।
हजुर हजुर
अनि तिम्रो जुन सिङ्गिङ लेभल चाहिँ मलाई अब लगभग म पनि त म्युजिक प्रायः जस्तो सुनिरहन्छु, त्यो भएकोले चाहिँ तिम्रो भोकल राम्रो लाग्छ क्या मलाई।
हजुर हजुर दाइ, त्यो त मेरो एकदम सौभाग्य हो कुरा।
त्यही त, अब के नयाँ एल्बमहरू म्युजिकहरू के झिक्ने प्लान बनाएको छु छैन?
अहिले त त्यस्तो साह्रो प्लान छैन दाइ। अब म मेरो चाहिँ के छ भने पहिले म साधनै गर्छु अगाडि चाहिँ, त्यहाँबाट चाहिँ सोच्दै सोच्दै जान्छु,
भने पछाडि अझै आफू चाहिँ सिक्ने निखारिएको प्रक्रियामा छ भने।
निखारिनु लाग्छ। हजुर।
अनि अहिलेको नयाँ नौलो के छ त?
नयाँ नौलो भन्दा पनि अहिले म केही त्यही सङ्गीतालय जान्छु है, सङ्गीतालयमा गयो साधना गऱ्यो, गुरुले सिकाउनुहुन्छ।
कहाँ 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 जान्छ?
पूर्वाञ्चल सङ्गीतालय, त्यो चाहिँ ठ्याक्क पथरीमा पर्छ।
जस्तै एउटा नर्मल जो चाहिँ सङ्गीत रुचाउँछ त्यो मान्छे चाहिँ लगभग मोरङ जिल्लामा भएको चाहिँ प्रायः जस्तो त्यहीँ जान्छ होइन?
हजुर हजुर हजुर। र त्यता पूर्वतिरको चाहिँ धेरै हुन्छ।
तिम्रो जुन आउने दिनहरूमा चाहिँ के गर्ने प्लान छ त, के छ प्लान?
आउने दिनहरूमा अब त हेर्ने मेरो म्युजिक चाहिँ मेरो प्यासनै हो। म यो प्यासनलाई नै अब करियरकै रूपमा बदल्न चाहन्छु। म्युजिकै मेरो लागि होइन।
भने पछाडि जुन आफ्नो चाहिँ एउटा म्युजिकलाई नै आफ्नो प्यासन बनाउने भनेर चाहिँ लागिरहेको छ होइन?
हजुर हजुर।
अनि कहिले देख्न पाइन्छ त तिम्रो चाहिँ नयाँ प्रस्तुतिहरू कि त नयाँ कुनै प्लेटफर्ममा गएको?
छिटै देख्न पाउँछ है।
के गर्न आँटेको छौ?
दाइ, अब म्युजिकको झिक्ने प्लानमा छु। अहिले मैले अलिक सकिरहेको छैन, अब त्यसको लागि अलिकति चाहियो नि त,
के चाहिँ चाहियो?
आर्थिक बजेटहरू।
अब भने पछाडि आर्थिक कपाटहरू अलिकति प्रब्लम छ होइन?
हजुर हजुर हजुर।
के समस्या छ त तिमीलाई? जुन तिमी त अब निकै नै राम्रो पनि गाउँछौ होइन, अस्ति भर्खर नेपाल आइडलमा पनि गयो, केले चाहिँ रोकिराखेको छ त तिमीलाई जुन नयाँ नयाँ गीतहरू झिक्नको लागि?
अब एउटा कुरो त दाइ, अब संसारमै होइन पैसै ठुलो कुरो हो होइन। पैसा छ सबै छ, पैसा छैन सबै कुनै केही छैन है। अब मलाई लाग्छ अब अलिकति पैसाले पनि अड्केको हो कि जस्तो पनि लाग्छ।
के चाहिँ अड्केको त पैसा?
दाइ मसँग अब बाध्यबाजन केही छैन है। छ, एउटा गिटार छ होइन, त्यो पनि मैले कस्तो भन्नु न, त्यो रोमाञ्चक छ क्या दाइ।
कस्तो रोमाञ्चक घटना भन्नु?
कस्तो हो भन्दाखेरि दसैँमा मामालाई गएँ होइन, मामालाई गएँ। अब मामा घर हुन्छ नि त, किन भन्नु, मामालाई गइसकेपछि अब मामा घरहरूमा टिका सिका लगाएँ ओरे है, एक रुपियाँ मैले खाइनँ क्या त्यो पैसा होइन, सबैतिर गएँ ओरे, एक रुपियाँ खाइनँ। अनि टक्क धरान आएँ। अनि दाइले के भन्नुभयो भने दाइ भाइ तिमीसँग कति पैसा छ भन्नुभयो क्या।
कसले?
मेरो दादा हुन्छ, अनि धरानमा मेरो दादा हुन्छ, भाइ तिमीसँग कति पैसा छ त भन्नुभयो। अनि यसो मैले हेरेको भने 5000 छ भने, अनि गिटार किन्छौ त भन्नुभयो क्या। अनि किन्छु नि दाइ, अब पैसै पुग्दैन होला भन्नुभयो क्या। 5000सम्म पनि आउँछ नि त भन्नुभयो नि त होइन। अब स्टार्टिङ फेजमै थिएँ त्यतिखेर, अहिले नि गिटार त धेरै त बजाउन आउँदैन, त्यही पनि अलिअलि स्टार्टिङ फेजमै थिएँ। अनि स्टार्टिङको लागि बिगिनरको लागि 5,000को गिटार त आउँछ त भाइ, बिगिनरले त्यस्तै त्यस्तै त सिक्ने हो त्यो होइन, बिगिनरको गिटार अब 5-6 हजारमा आइहाल्छ नि भन्नु क्या। अनि गएँ ओरे गिटार सपमा गएँ, गिटार सपमा गएर हेऱ्यौँ गिटार, अनि 5,000सम्म आउने गिटार त्यहाँ रहेछ क्या। अन्त गिटारहरू ल्याएँ ओरे, त्यो गिटार अझैसम्म छ क्या दाइ मसँग।
भने पछाडि
अब त्यो 2-3 वर्ष भइसक्यो, 2-3 वर्ष अगाडिको गिटार।
मामा सोच्दा त टिका लगाएको पैसाले गिटार किन्यो भने यो त राम्रो पक्ष हो नि त।
हजुर हजुर
अनि त्यसले प्र्याक्टिस गर्दैछौ अहिले पनि?
हजुर हजुर दाइ, त्यही चलाउँदैछु।
ए ए ए भने पछाडि जुन तिमीसँग चाहिँ अब तिम्रो भोकल त निकै नै राम्रो छ नि त होइन, तर बाध्यवश अलिकति आर्थिकले चाहिँ तिमीलाई गाह्रो बनाइरहेछ।
हजुर।
अनि जुन एउटा यो साङ्गीतिक क्षेत्रमा तिमी चाहिँ लागिरहेको छौ होइन, यसमा चाहिँ आफ्नो जुन यो त तिम्रो रुचि पनि हो, खुबी पनि हो नि त होइन, एउटा चाहिँ आफ्नो कलाले अरूले सुन्छ अनि त्यहाँबाट सुन्दाखेरि प्रतिक्रियाहरू पनि दिन्छ होइन, त्यस्तो केही प्लेटफर्महरू आफ्नै प्लेटफर्महरू क्रिएट गरेको छौ कि छैन तिमीले?
हजुर हो हजुर।
मतलब जुन हुन्छ नि युट्युब, फेसबुक जस्तो, टिकटकहरू जस्तो,
ए अहिले छैन दाइ त्यस्तो मैले केही क्रिएटै गरेको छु।
किन नगरेको?
अब क्यामेरा पनि छैन होइन, अब भरलाग्दो फोनमा पनि होइन, फोनमा ब्लर आइदिन्छ क्या, अब त्यो कसरी होइन मान्छे नै चिनिँदैन, फोन पनि त्यस्तै छ।
ठिक छ, त्यो कुरामा चाहिँ अब हामी क्रू मेम्बरहरूले तिमीलाई हेल्प गर्छ होइन।
हजुर
अनि अरू भनेको त अब आफूलाई निखार्दै जाने कुरा हो होइन।
हजुर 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 एकदम एकदम।
तिमीले कुनै आफैले लेखेको गीत छ कि छैन?
हजुर आफैले लेखेको गीत छैन, एउटा साथीले लेख्नुभएको थियो, त्यसलाई अलिकति मैले बनाउने कोसिस चाहिँ गरेको थिएँ।
यो चाहिँ अब निकाल्छौ कि के गर्छौ?
अब त्यो गीत चाहिँ अब पछि निक्लिन्छ होला अब होइन, बिस्तारै अब त्यसमा केही नयाँ कुरा आउँछ कि त्यो गीतमा अझै अब साधना गर्दै गर्दै सिक्दै गएपछि होइन, के अब त्यहाँबाट केही थप जानकारी पाइन्छ नि त, कसरी गीतलाई बनाउने भन्ने भन्ने कुरा आइडिया चाहिँ निक्लिन्छ।
तिमी चाहिँ एक्ज्याक्टली होइन कुन चाहिँ एउटा म्युजिकको पनि त फाल्टै फाल्टो उयो हुन्छ नि त, क्याटेगोरी हुन्छ नि त होइन।
हजुर हजुर जनरा।
जस्तै उयो लोकदोहोरी हुन्छ, अनि त्यहाँबाट पप हुन्छ, पप हुन्छ नि होइन।
हजुर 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 हुन्छ हुन्छ
अनि अरू भनेको चाहिँ मोडर्नाइज गीतहरू, त्यो अब ब्यान्डहरूको त्यस्तो त्यस्तो खाले हुन्छ नि त होइन।
क्लासिकल। आधुनिक। हजुर हजुर
कुन चाहिँ एउटा चाहिँ ओल्ड पुरानो लोकदोहोरीदेखि लिएर अहिलेको मोडर्नाइज ऱ्यापसम्म यो पनि त म्युजिकै पऱ्यो नि त होइन।
हजुर हजुर।
कुन क्याटेगोरीको म्युजिक चाहिँ मनपर्छ अनि कुन चाहिँ गाउँछ?
म चाहिँ बेसी सानोदेखि क्लासिकलै सुन्थेँ क्या।
क्लासिकल।
हजुर हजुर, मलाई चाहिँ क्लासिकल एकदम मनपर्छ होइन, अरू गीत पनि मनपर्छ तर मलाई चाहिँ एकदमै अब मेरो मनदेखि नै मनपर्छ मलाई क्लासिकल गीत।
क्लासिकल गीतहरू तिमीलाई मनपर्छ अनि त्यही अनुसार गाउँछौ पनि होइन।
हजुर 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 हजुर।
तिम्रो घरमा चाहिँ को को हुनुहुन्छ त?
मेरो घरमा मम्मी बाबा बहिनी, दुईवटा बहिनी र अनि हजुरआमा हुनुहुन्छ।
घर परिवारबाट सपोर्ट छ कि छैन तिमीलाई?
एकदम छ।
भने पछाडि एउटा फ्यामिलीबाट त सपोर्ट छँदैछ तिमीलाई होइन।
छ छ।
त्यो भएकोले तिमीले कहीँ प्लेटफर्महरूतिर पनि जाँदैछौ, तर अलिकति अब हामी नेपालीलाई त आर्थिकै समस्या हुन्छ नि त, त्यो भएकोले तिमीले आफ्नो जीवनमा चाहिँ आफूले कति अगाडि बढ्छु भन्ने कुरामा चाहिँ अलिकति रोक्छ भइरहेको छ होइन।
हजुर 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 हजुर।
अनि यसलाई के प्लान गरेको छौ त? आफू चाहिँ काम गर्दै के गर्दै आफ्नो यो जुन कला क्षेत्रलाई पनि अगाडि बढाउँछु भन्ने सोचेको छौ कि छैन त?
अँ दाइ, अब पढ्दै पनि छु अहिले, अब पार्ट टाइम जबहरू पनि मैले खोजिरहेको छु तर पाइरहेको छुइनँ।
भने पछाडि अब चाहिँ तिमीले आफ्नो लाइफमा आफूलाई अगाडि बढाउनको लागि दिनरात मेहनत गर्ने चाहिँ तयार गरेको छौ।
हजुर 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 एकदम एकदम एकदम।
एउटा चाहिँ जुन सानै उमेर छ नि त तिम्रो, कति वर्ष पुग्यो?
हजुर एकदम। म अहिले ठ्याक्क 18 वर्ष पुगेँ।
18 वर्षको उमेरमा। अनि तिमीसँग एउटा चाहिँ निकै नै खुबी छ, कला छ भनौँ न। यसलाई चाहिँ जुन यो चाहिँ कहिलेदेखि स्टार्ट भएको थियो त तिम्रो?
यो त्यस्तै
ममा पनि एउटा चाहिँ गायन क्षेत्रमा चाहिँ राम्रै रहेछ, रुचि पनि छ, प्लस पोइन्ट चाहिँ मेरो भोकल पनि ठिकै छ, मैले चाहिँ अब सिङ्गिङ गर्नुपर्छ भनेर चाहिँ कहिलेदेखि स्टार्ट?
मलाई त्यस्तै मैले 3-4देखि गाउन थालेको। र मैले चाहिँ कस्तो भयो भन्दाखेरि नि दाइ, एउटा मेलामा गएको थिएँ है, त्यहाँ एउटा दिदीले गाउनुभयो क्या, अनि एकदम मन पऱ्यो त्यो गीत चाहिँ, जहाँ छन् बुद्ध गएको भन्ने। त्यो चाहिँ एउटा हाम्रै गाउँतिर छ नि गुम्बा, त्यहाँ त्यो दिदी आउनुहुन्थ्यो है, आउनुहुन्थ्यो थियो। अनि खदा सदा लगाइदिन्थेँ, मायाको चिन्ह दिन्थेँ, म हेरिरहन्थेँ क्या दाइ, मैले चाहिँ कहिले पाउनु होला यस्तो भन्ने।
को दिदी त्यो चिन्छौ?
रमिला भन्ने।
रमिला हो, मेरो चाहिँ साथी नै हो क्या हो।
हजुर हजुर हजुर,
अनि अहिले चाहिँ काठमाडौँतिर होला। उसको पनि भोकल चाहिँ राम्रो छ।
एकदम राम्रो छ। उहाँले नै अनि बिस्तारै बिस्तारै मलाई यहाँ रमेलीमा गाउँपालिकाले आयोजना गरेको 3 महिना क्लासमा मलाई पनि उहाँले सिकाउनु भएको थियो।
पालिकाले गरेको छ।
हजुर,
त्यसमा चाहिँ के के सिकाएको छ त?
त्यही अलङ्कार सिकाउनु भएको थियो दिदीले।
अनि इक्विपमेन्टहरू चाहिँ के त्यतिखेर प्रोभाइड गरेर पालिका?
त्यही हार्मोनियम थियो, इक्विपमेन्टहरू केही प्रोभाइड थिएन दाइ। दिदीले नै हार्मोनियम साइकलमा पछाडि हालेर ल्याउनुहुन्थ्यो। अनि त्यही हामी बिहान गर्थ्यौँ 6 बजे, 6 बजे गयो, रियाज गऱ्यो, अनि गीतहरू सिकाउनुहुन्थ्यो, त्यो गाउँथ्यौँ त्यही।
भने पछाडि पालिकाले चाहिँ एउटा चाहिँ सिक्ने ठाउँ, एउटा प्लेटफर्म क्रिएट गर्दै थियो त्यतिखेर रमिलाले चाहिँ तिमीहरूलाई ट्रेन गर्थ्यो होइन।
हजुर हजुर।
त्यो पछाडि कति ठाउँ जति गयो त ट्रेनिङ लिनुको लागि?
त्यो पछाडि मैले आफै सिकेँ। दिदी काठमाडौँमै हुन्छ, अनि अहिले पनि काठमाडौँमै हुनुहुन्छ दिदी। अनि मैले पहिले चाहिँ दिदीले सिकाउनु छाडेपछि चाहिँ मैले आफै आफै सिक्दै, अब अरूको त्यो अब कुन कुन गायकले गाएको हुन्छ भन्दै त्यहाँ हेर्दै, त्यो गीतलाई हेर्दै हेर्दै, युट्युबतिर हेर्दै अनि सुन्दै मैले सिकेँ।
युट्युबहरूतिर हेर्छु।
अनि अहिले चाहिँ आएर के लाग्यो भन्दाखेरि साधना भएन भने सङ्गीतै छैन। साधना चाहिँ एकदम जरुरी छ जस्तो लाग्छ। अनि चाहिँ अहिले म म्युजिक क्लास जाँदैछु।
म्युजिक क्लास जाँदैछौ, आफूले आफूलाई निखार्दैछौ होइन।
हजुर हजुर।
अनि आउने दिनहरूमा चाहिँ के गर्ने प्लान छ त? कसरी चल्ने, कसरी अगाडि बढ्ने भन्ने केही सोचेको छौ त?
अब आउने दिनमा के गर्छु भन्दा पनि दाइ, अब मसँग मेन कुरो त बाध्यबाजन केही छैन होइन। अब सानो सानो केटाहरू केटीहरूले पनि म गाएको सुन्छु क्या दाइ। अब उनीहरूलाई अब आफूसँग बाध्यबाजन भयो भने त उनीहरूलाई अलिअलि आफूले जानेको है, अलिअलि धेरै पनि अलिअलि अलिअलि कुरा त सिकाउन सकिन्छ कि भन्ने लाग्छ। सिकाउन भन्दा पनि उनीहरूलाई सिकाउने अनि आफूले पनि सिक्ने क्या दाइ होइन। अब मलाई पनि फाइदा हुन्छ, उनीहरूलाई पनि फाइदा हुन्छ क्या दाइ। अनि अब छैन हाम्रो पालिकामा पनि है, म अरू अरू ठाउँमा हेर्छु। अब अस्ति भर्खर पथरी सञ्चरी आइडल भयो है, अनि केराबारी आइडल भयो, त्यहाँ भएका प्रतिभाहरूले त एउटा प्लेटफर्म पायो नि त। अब होइन, ओझेलमा परेका प्रतिभाहरू है, प्रतिभाहरू उजागर भयो नि त।
प्लेटफर्म।
अब हाम्रो चाहिँ कस्तो छ भने त खोइ त अनि छैन केही पनि है। अब एउटा मलाई लाग्छ पालिकाले ओझेलमा परेका गायक गायिकाहरूलाई होइन, ओझेलमा परेका गायक गायिकाहरूलाई निकालोस् भन्न चाहन्छु क्या। गाउँपालिकाले चाहिँ अब एउटा प्लेटफर्म क्रिएट गर्नुपर्छ क्या।
जस्तै यो त सबै मिलेर गर्ने कुरा हो।
सबै मिलेर गर्ने कुरा। अब मलाई अस्ति नेपाल आइडल जाँदाखेरि त्यहाँ नर्भसनेस भयो होइन। अब यहाँ प्लेटफर्म क्रिएट गरिदिएको भए त होइन, केही कुरा अब जजेसहरूको अगाडि अब कसरी बोल्न सक्ने होइन, एउटा आफ्नो।
कसरी चाहिँ आफ्नो पर्फर्मेन्स देखाउने भन्ने कुरा हुन्छ नि त।
हजुर हजुर, त्यस
त्यो चाहिँ भने पछाडि प्र्याक्टिस थिएन तिम्रो त्यस्तो छ र?
प्र्याक्टिस थियो दाइ है, तर पनि अब त्यत्रो ठुलो सोमा अब जजेसहरूको अगाडि अब बोल्ने बानी थिएन होइन, त्यसको कमीले पनि हो दाइ, एउटा नर्भसनेस उत्पन्न भयो है। अब त्यही अब त्यो कुरा सायद अब यहाँ कालीपोखरी आइडल जस्तो भइदिएको भए अब यहाँ अब कालीपोखरी आइडलमा त जजेस हुन्छ नि त, अब जजेसको अगाडि कसरी बोल्ने, जजेसको अगाडि कसरी गाउने भन्दा जे भए पनि थोरै भए पनि कुरा सिकिन्छ जस्तो लाग्थ्यो क्या दाइ मलाई।
गायन क्षेत्रमा त अब लगभग अलिकति कमै छ नि त कालीपोखरीमा।
हजुर हजुर, गायक गायिकाहरू छन् दाइ होइन। अब तपाईँलाई के नाम दिनु, हाम्रै रमिला दिदी हुनुहुन्छ, पूर्व दाई हुनुहुन्छ, अस्ति भर्खर मेरो भोइसमा जानुभयो, भोइस अफ नेपालमा जानुभयो।
त्यही त तिमीले भन्यौ उयो पूर्व तामाङ यहाँ तल दलेलीको कालीपोखरी गाउँपालिकाको होइन, उसको स्वर पनि निकै राम्रो छ कि उसँग पनि मेरो कुरा भइरहेको थियो।
हजुर हजुर हजुर
ठ्याक्कै अहिले अब उसको पनि अलिकति त्यस्तै समस्याले गरेर काठमाडौँमा दोहोरी साँझमा गाउनु हुँदो रहेछ।
हजुर।
अनि त्यो भएकोले चाहिँ अब दसैँतिर आउँछु भन्दै हुनुहुन्थ्यो क्या, मैले उहाँसँग कुरा गरेको थिएँ।
ए हजुर हजुर। उहाँले पनि आफ्नो स्वरलाई एकदम राम्रो ठाउँमा प्रस्तुत गर्नुभयो है। अब त्यत्रो ठुलो प्लेटफर्ममा अब मेरो भोइस सिङ्गर्स, the voice of नेपालहरूमा है, उहाँको स्वर एकदम राम्रो छ दाइ। सुनेपछि सुनेको सुने गर्नु मन क्या दाइ मलाई चाहिँ।
The voice of नेपालमा पनि गएको थियो, राम्रै थियो उसको प्रस्तुतिहरू। तर अलिकति अब नेपालभरि त धेरै खतरा खतरा सिङ्गरहरू पनि हुनुहुन्छ,
धेरै हुन्छ, धेरै हुन्छ।
त्यो भएर चाहिँ उहाँले आफ्नो स्थान अलिकति कायम गर्न सक्नु भएन। यो चाहिँ सबै अभ्यासले निखारिने कुरा हो।
हजुर हजुर, एकदम अभ्यास चाहिन्छ। मैले अघि भने नि साधना।
तिमीलाई चाहिँ सिङ्गर को मनपर्छ त? मतलब नेपालको चाहिँ को अलिकति क्लासिक बेसकै म्युजिक सुन्छौ तिमीले, गाउँछौ होइन, त्यो एउटा चाहिँ त्यो क्याटेगोरीकोमा चाहिँ को चाहिँ सिङ्गर मनपर्छ?
हजुर एक त मलाई मनपर्ने सिङ्गर भनेको स्वर सम्राट नारायण
नारायण गोपाल लेजेन्ड हो नि त नारायण गोपाल त।
हजुर हजुर
उहाँ चाहिँ किन के भएर, तपाईँ त मोडर्न जमानाको मान्छे हुनुहुन्छ, कसरी चाहिँ मन पर्यो त ठ्याक्क छ?
हजुर हजुर। उहाँ एकदम एकदम मनपर्छ उहाँको। अब शब्द शब्दले होइन मान्छेको मन जितेको छ होइन। उहाँले साङ्गीतिक क्षेत्रमा धेरै महत्त्वपूर्ण योगदान दिनुभएको छ र मैले उहाँकै गीत सुनेर अलिअलि गाउन थालेको छु, अलिअलि गाउन थालेको छु।
भने पछाडि जुन तिमीले चाहिँ एउटा सिक्ने प्रक्रियामा स्वर सम्राट नारायण गोपालको गीत सुनेर चाहिँ अगाडि बढ्नुभयो अनि त्यही अनुरूप गाउँदैछौ अझ।
हजुर हजुर हजुर।
नयाँ मोडर्नाइज गीतहरू चाहिँ तिमी प्रायः जस्तो गुनगुनाइरहन्छौ कि गाउँदैनौ?
खासै गाउन चाहिँ गाउँछु, त्यही पनि मैले प्रायः फोकस चाहिँ क्लासिकल सङ्गीतमै दिएको छु। क्लासिकल मैले प्रायः फोकस चाहिँ क्लासिक म्युजिकमै दिएको छु।
तिम्रो लागि चाहिँ जस्तै यो म्युजिक चाहिँ कतिको महत्त्वपूर्ण लाग्छ त?
एकदम महत्त्वपूर्ण लाग्छ। म्युजिक त मेरो लागि त जीवनको एउटा महत्त्वपूर्ण अङ्गै जस्तो हुन्छ।
रेगुलर गर्ने बानी भएर होइन, म्युजिक गऱ्यो, गायो, अनि त्यहाँबाट आफ्नो पढाइलाई पनि प्राथमिकता दिइरहेको छु।
हजुर हजुर हजुर। अनि हाम्रो अब है फ्राइडे फ्राइडे इसिए हुन्छ क्या दाइ, सुकुनामा इसिए हुन्छ। अनि सरहरू पनि एकदम मिल्ने हुनुहुन्छ क्या। अब नाम भन्नु त रूपक सर हुनुहुन्छ है, अविरल सर हुनुहुन्छ, खगेन्द्र सर, अरू सर पनि हुनुहुन्छ। एकदम मन पराउनुहुन्छ सबैजनाले है। गाउँछौँ ओर्छौँ, रमाइलो गर्छौँ। स्कुलबाट नि एकदम फुल सपोर्ट छ दाइ।
भने पछाडि सुन्नु
उहाँहरूको मायाप्रति चाहिँ मेरो धेरै सम्मान छ।
सरले पनि सपोर्ट गर्नुहुन्छ होइन त तिमीलाई?
हजुर हजुर, एकदम सपोर्ट गर्नुहुन्छ।
तिम्रो स्वर मलाई निकै मनपर्छ क्या होइन।
एकदम धन्यवाद।
अनि एउटा चाहिँ जुन मेरो रिक्वेस्टमा मलाई चाहिँ असाध्यै मनपर्ने गीत गाइदेऊ न त ल।
हजुर हजुर हजुर
जस्तै भाइ एउटा अहिले चलेको गीत छ नि, धान सुक्यो रातले भन्ने होइन, मार्केटमा पनि लगभग यो गीत अब धेरै चलिरहेको छ कि यो गीत गाइदेऊ न त, मलाई पनि एक्स्ट्रा लाग्छ क्या यो।
हजुर। त्यहाँ मैले प्र्याक्टिस चाहिँ गरेको छुइनँ, मैले एक लाइन चाहिँ गाएँ। केही अब यो गीत चाहिँ सुजन चापागाईजीले गाउनुभएको, केही त्रुटि भएन म क्षमा प्रार्थी छु। भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै औ नफुल्नु माया मनभरि फुल्यो यो जुनी तिम्रै।
निकै नै राम्रो, असाध्यै मन पऱ्यो।
हजुर, thank you.
जस्तै भाइ म चाहिँ एउटा नर्मल मान्छे भएँ होइन, अनि मलाई पनि म्युजिकमा रुचि भयो, अनि मैले चाहिँ आफ्नो एउटा चाहिँ म्युजिक करियरलाई चाहिँ अगाडि बढाउनुको लागि चाहिँ के गर्नु पऱ्यो त, कसरी चाहिँ जानु पऱ्यो?
हजुर हजुर। फर्स्ट टाइममा त दाइ अब तपाईँकै अब सङ्गीतालयमै जानुपर्छ है। त्यहाँ अब गुरुहरू हुनुहुन्छ, धेरै सिकेर आउनुभएको है गुरुहरू हुनुहुन्छ। अब उहाँहरूसँग के ज्ञान लिनुपर्छ नि तपाईँले,
के के चाहिँ सिक्नु पर्ने?
मैले चाहिँ म पनि अब जान थालेको 3-4 महिना भयो, धेरै भएको छैन दाइ है। मलाई चाहिँ गुरुले अब अलङ्कारहरू सिकाउनु भयो होइन, सारेगामा पढेर चाहिँ अब हार्मोनियम कसरी बजाउने, अब सारेगामा कसरी थिच्ने भनेर गुरुले आफै छेउमा बसेर मलाई सिकाउनु भयो।
भने पछाडि जुन तिमी चाहिँ एउटा नेपाल आइडलमा जाँदाखेरि त्योभन्दा अगाडि चाहिँ जुन म्युजिक क्लासहरू पनि लिएको थियौ?
हजुर। थिइनँ दाइ।
आफ्नै बलबुतामा होइन?
आफ्नै बलबुतामा गएँ दाइ। त्यहाँ पुगेपछि चाहिँ आफूलाई नै थाहा भयो कि अब म्युजिक नसिकी चाहिँ केही नहुने रहेछ भन्ने त्यहाँबाट थाहा भयो क्या।
तिम्रो त यतिकै पनि स्वर राम्रो छ। अब जुन अब आउने दिनहरूमा तिम्रो चाहिँ एउटा छुट्टै प्रस्तुतिहरू पनि देख्न पाइने छ हामीले, हामी लगायत चाहिँ दर्शकहरूले होइन?
हजुर हजुर दाइ। अब कस्तो भन्दाखेरि दाइ, अब मलाई चाहिँ त्यो नेपाल आइडलको प्लेटफर्ममा जाँदाखेरि कस्तो लाग्यो भन्दाखेरि म्युजिक चाहिँ सिक्नै पर्छ जस्तो लाग्यो दाइ। म्युजिक सिकेको भए अर्कै खालको अब पावर आउँथ्यो जस्तो लागेको क्या त्यहाँ अरूले गाउँदाखेरि है। अब गायन।
जन्मिँदै त अब कतिपय कुराहरू सिकिएको हुँदैन, निखारिएको हुँदैन।
हजुर। हुँदैन। हजुर।
यसलाई चाहिँ आफू बिस्तारै बिस्तारै निखार्दै जाने, सिक्दै जाने र चाहिँ अब लगभग भन्छ नि learning process is never end भन्छ नि त होइन? यो चाहिँ सिक्ने कुरा चाहिँ कहिले सकिँदैन होइन?
कहिल्यै सकिँदैन त।
मैले चाहिँ क्या भाइ जुन हाम्रो यो भोइस अफ एक्जिस्टेन्सको पोडकास्टमा चाहिँ तिम्रो अरू अरू फिल्डको डिफ्रेन्ट डिफ्रेन्ट फिल्डको मान्छेहरू लगभग 5वटा जति एपिसोड 5सम्म चाहिँ बनाइसकेको छु होइन।
हजुर दाइ। हजुर हजुर। हजुर। हजुर
अनि छैटौँ एपिसोडमा चाहिँ अब हामी पनि त कति डिस्टर्ब भइरहेको हुन्छ अनि म्युजिकले नै त सबै कुरा धेरै हेल्प गर्छ नि।
हजुर। हो।
त्यो भएर चाहिँ तिमीलाई गेस्ट बनाएर हामीले यो छैटौँ एपिसोडमा लिएर आएको छौँ होइन।
हजुर हजुर। अब मलाई पनि तपाईँले यहाँ यहाँसम्म बोलाउनु भयो, मलाई एकदम खुसी लाग्यो थियो। अब आफ्नै गाउँठाउँमा होइन तपाईँले यस्तो प्लेटफर्म क्रिएट गरिदिएको।
हामी त स्ट्रगल फेसमै छौँ नि त होइन।
हजुर, स्ट्रगल फेसमा छु दाइ।
अनि त्यो भएकोले चाहिँ जुन अब तिमी पनि अहिले भर्खर भर्खरै चाहिँ आफ्नो गायन क्षेत्रलाई चिनेर अगाडि बढिरहेको छौ, अनि मैले पनि भर्खर भर्खरै स्टार्ट गरेको यो तिमीलाई पनि थाहा छ नि त।
हजुर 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 हजुर। मलाई पनि थाहा छ दाइ है। तपाईँले अब लुकेका प्रतिभाहरूलाई, तपाईँले अब लुकेको प्रतिभाको खोज गर्दै हुनुहुन्छ, त्यो पनि एकदम पोजिटिभ पाटो हो। अब यस्तै गर्दै जानु होइन, अवश्य तपाईँलाई सफलता मिल्छ।
त्यही त, अब जुन आज चाहिँ हामीले गायन क्षेत्रमा रुचि राख्ने एउटा चाहिँ आफ्नो स्वरलाई चाहिँ सारा संसार सामु नै चिनाउने प्रयासमा चाहिँ अगाडि बढिरहेको छौँ होइन।
हजुर हजुर, एकदम।
अनि यो हाम्रो भोइस अफ एक्जिस्टेन्सका यो एपिसोडको हामी चाहिँ अन्त्य अन्त्यमा नै आइसकेको छौँ होइन।
हजुर।
अन्त्यमा आउँदा चाहिँ के भन्न चाहन्छु?
अब दाइ जति बोल्यो है त्यति बोल्नु बोल्नु लाग्छ। अब अहिले त मलाई जाने मन लागेको छैन, तर अब समयको कारणले अब अन्तिम अन्तिम स्टेजमा आइसक्यो है। तपाईँसँग राम्रो कुराकानी थियो, मैले जे सोचेको थिएँ होइन आउँदाखेरि, तर त्योभन्दा पनि धेरै अब यहाँको क्र्यु मेम्बरहरू लगायत तपाईँहरूको बोलीहरू, गेस्ट प्रति देखाउने माया एकदम राम्रो लाग्यो।
धन्यवाद होइन। अब हाम्रो चाहिँ जुन एउटा चाहिँ लगभग कानेपोखरी गाउँपालिकामा चाहिँ अहिले जुन 15वटा एपिसोड बनाउने कुरा छ, यो चाहिँ पालिकाभित्रको पनि हुन्छ, बाहिरको पनि हुन्छ।
हजुर हजुर हजुर
अनि बिस्तारै बिस्तारै यो चाहिँ हाम्रो अलिकति लुकेको प्रतिभाहरू जोसँग त कला भएको मान्छेलाई नै त एउटा प्लेटफर्महरू पनि दिने हो त होइन।
हजुर हजुर हजुर
त्यो भएकोले चाहिँ हामीले जुन यो पोडकास्ट बनाउनु अनि त्यहाँबाट एपिसोडहरू निकाल्नु, हामीले यो यत्रो मेहनत गर्नु नै चाहिँ जुन लुकेको कलाहरूलाई एउटा सोसल प्लेटफर्मको थ्रुबाट चाहिँ सारा दुनियाँलाई देखाउनुको लागि हामीले पनि मेहनत गरिरहेको छौँ।
हजुर हजुर
अब भर्खर भर्खर हामी पनि सिकाउनै कतिपय कुराहरू त सिक्नै पनि पर्छ, सिक्दै अगाडि बढ्ने हो नि त।
हजुर हजुर हजुर
हामी पनि लर्निङ फेसमै छौँ क्या।
हजुर हजुर
त्यो भएकोले चाहिँ अब हामीले अलिकति चाहे जस्तो कति कुराहरू गर्न सकेको छैन, त्यही पनि हामीले सक्दो चाहिँ हाम्रो भ्युवर्सहरूलाई राम्रो एपिसोड चाहिँ उहाँहरूलाई हेर्नुको लागि चाहिँ निकाल्ने प्रयास गरिरहेको छु।
हजुर प्रयास प्रयास गर्नु। हजुर, अब के छ भने नि दाइ, कालीपोखरीमा मलाई लाग्छ पुरै प्रतिभाहरू हुन्छ जस्तो लाग्छ नि दाइ। तपाईँले जस्तै आज मलाई ल्याउनु भयो होइन, एकदम मलाई खुसी लाग्यो दाइ। अझै अब अझै अरू अरू अब कालीपोखरीभित्रै लुकेका प्रतिभाहरू अरू अरूलाई पनि तपाईँले यहाँसम्म ल्याउनुहुन्छ भन्ने मैले आशा राखेको छु। हाम्रो पालिकाले पनि अब साङ्गीतिक क्षेत्रलाई पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ दाइ।
यो त अब पर्छ नि त, किनभने तिम्रो हरेक फिल्डमा आबद्ध भएको मान्छेहरूलाई त्यही अनुसारको प्लेटफर्म पायो भने त उनीहरूले आफ्नो लाइफमा एचिभमेन्ट गर्नुमा पनि सजिलो हुन्छ। अनि तिम्रो चाहिँ जुन अनुभव पनि त बटुल्ने कुरा हो नि त।
एकदम दाइ, एकदम दाइ।
र अब चाहिँ हामी यो जुन एपिसोड भोइस अफ एक्जिस्टेन्सको यो छैटौँ एपिसोडलाई चाहिँ अन्त्य गर्न जाँदैछौँ होइन। हामी अब अन्त्य अन्त्यमा पनि यो पोडकास्टको चाहिँ इन्डिङ जुन पोइन्ट हुन्छ नि, अरू बेला चाहिँ अब नर्मली गेस्टहरूसँग बोलेर चाहिँ इन्ड गरिरहेको थियौँ।
हजुर दाइ। हजुर।
एउटा मिठो केही चुट्के सुट्के के गाएर चाहिँ यो हाम्रो भोइस अफ एक्जिस्टेन्सको छैटौँ एपिसोडलाई पनि इन्ड गरिदेऊ न त।
लाई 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 लाई। देखेर तिमीलाई, हेरेर तिमीलाई, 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 भेटेर तिमीलाई, सम्झेर तिमीलाई, मनै मनमा माया तिनपाते भइदियो। मनै मनमा माया तिनपाते भइदियो। विपनीमा तिमीलाई, सपनीमा तिमीलाई, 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 दिनै रात तिमीलाई सम्झेर तिमीलाई